बाबुलाई चाहिँ ह्याप्पी बर्थडे भनौँ कि जस्तो लाग्यो। छोरा छोरो you happy birthday ल। बलेको भाइ नै टाइपको बन्छ कि क्या हो?
बाबु स्माइल स्माइल गर त,
हाँस्थ्यो
स्माइल गरिदेऊ नि त
सानो स्माइल गर त, हाँसिदेऊ त, स्माइल गरिदेऊ त,
हाँस्थ्यो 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 हाँस्थ्यो।
स्माइल।
स्माइल गरिदेऊ। भद्रगोलमा सिते बाबु नि हाँसो युने ए हो गर्ने,
त्यही आइरहेको हो किन?
त्यही हो कि
केही जेलस हुँदैन, आफ्नो बुढालाई ह्यान्डसम भन्दा त झन् एकदम खुसी लाग्छ।
मान्छेले आँखा लाउँछ नि त त्यो त।
लाउँदैनन्।
यसले पनि छान्न चाहिँ छान्दो रहेछ जस्तो लाग्यो।
फर्स्ट देखाइ फर्स्ट भेट चाहिँ यहीँ हामी बसेकै पहिला चन्डोलमा भएको हो। म चाहिँ सितेबा क्यारेक्टरलाई हेर्न आएको थिएँ।
रेडी भएर गएको बेलामा टक्क लाएर सुसु गरिदिएको होइन, टट्टी गरिदिएको।
त्यो त छ, त्यस्तो त कति छ कति छैन। अब यस्तो छ, भद्रगोल आउँछ, भद्रगोलको अब नाम त्यही भएर आउँछ या अर्को नाम भएर आउँछ त्यसमा।
धेरै
अरे यार टिकटक किन बनाउँछौ त?
होइन, त्यो त्यस्तो धेरै त्यस्तो धेरै बनाउँदिनँ।
टिकटक बनाउने अनि नहाल्ने क्या अझ।
छ्या कस्तो बुढोसँग बिहे गरेँ भनेर अहिलेसम्म तपाईँलाई कसैलाई भनेको थिएन।
एकदम धेरैजनाले भन्छ आज हुँदा हुँदा मेरो यता मम्मीलाई, माइतीको मम्मीलाई पनि त्यो छोरी किन त्यस्तो बुढालाई दिएको होला।
www.majjakotv.com रमाइलो छ।
नमस्ते, इन्टरटेन नेपाल र मजाको अनलाइन टिभीमा यहाँलाई स्वागत छ। र अगाडि ह्यान्डसम मान्छे हुनुहुन्छ होइन, तपाईँले चिर परिचित पात्र होइन, उहाँ पात्र हुनुहुन्छ सितेबा। कन्फ्युज नहुनु, को ह्यान्डसम मान्छे रहेछ भनेर मात्रै भन्नु होला। इन्टरटेन नेपाल र यो मजाको टिभीमा को मान्छे हो भनेर कन्फ्युजन हुनुहुन्छ होला। सितेबा हुनुहुन्छ, यानि कि मधुसूदन पाठक। अनि त्यसपछि म चाहिँ माइजू भन्छु होइन, अनि सितेबाको श्रीमती हुनुहुन्छ होइन, तपाईँले एकदम मन पराउनु भएको। खासमा चाहिँ सागरको मम्मी भनौँ न, सागर बलेको मम्मी।
बले कति ठुलो बनाइसकेको छ, सानो बले पनि छ यहाँ।
अनि बले अनि सानो बले पनि यहाँ छ।
सानो बले के भन्नु छ?
आज चाहिँ खासमा कुरा यो के अरे मौका जुरेको चाहिँ खासमा बाबुको बर्थडे नै भएर।
बाबु बर्थडेको, बाबुकै बर्थडेको सिचुएसन नै मिलो यहाँनिर चाहिँ।
मामा के साह्रो ह्यान्डसम त तपाईँ
होइन, अब यो ह्यान्डसम भनिरहँदा चाहिँ खिसियाको हो कि जस्तो पनि लाग्यो क्या मलाई।
होइन? कहिलेकाहीँ हामीले अन्तर्वार्ता लिँदाखेरि काहीँ काहीँ तपाईँ आउनुहुन्छ अनि त्यहाँ तल कमेन्ट्स आइसकेको हुन्छ, अनि ओ सितेबा त कति ह्यान्डसम भनेर।
अनि बस्छ
त्यो चाहिँ आइरहेछ। अब त्यो चाहिँ उहाँहरूको आँखा राम्रो हो कि,
यहाँ बस ल।
एकदम राम्रो।
ओके बाबु ह्याप्पी बर्थडे छाना,
यहाँ हेर, ह्याप्पी बर्थडे thank you भनिदियो।
ह्याप्पी
ल thank you भनिदेऊ,
नमस्ते,
बर्थडे।
thank you भनिदेऊ।
thank you.
के हो बाबु?
उसले यही ध्यान दिइरहेछ।
बाबुको स्माइल चाहिँ त्यो खतरा छ। बाबु स्माइल स्माइल गर त,
हाँस्थ्यो
स्माइल गरिदेऊ नि त एकचोटि,
सानो स्माइल गर त, हाँसिदेऊ त, स्माइल गरिदेऊ त,
हाँस्थ्यो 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 हाँस्थ्यो।
स्माइल।
स्माइल गरिदेऊ।
यसको फेरि
यो स्माइल अघिदेखि मैले नोटिस गरिरहेको थिएँ। यो खासमा चाहिँ कसले सिकाउनु भयो खासमा चाहिँ के छ?
एकदमै उसको यो खै कसरी आयो, म नि कन्फ्युजन छु है।
जस्तो हाँस भनेपछि ऊ हाँस्दिनँ नि, आँखा यस्तो बनाउने पहिलेदेखि हो।
मम्मीले नै सिकाउनुपर्छ यो चाहिँ, मेरो चाहिँ त्यस्तो छैन है यो।
होइन होइन, हाँस्छ त यसरी हाँस्नुपर्छ नि भन्दा भन्दै उसले आँखा पनि यस्तो आफ्नै हो कि।
फेरि स्माइल स्माइल बाबु, फोटो खिच्न लागिरहेछ, स्माइल गरिदियो त।
हाँस्थ्यो छोरा, हाँस्थ्यो हाँस्थ्यो हाँस्थ्यो।
उता उता हेरेर स्माइल।
यो चाहिँ अचम्म चाहिँ कस्तो भयो भने सिते भद्रगोलमा सिते बाबु नि हाँसो युने ए हो गर्ने,
यो गजबको छ क्या, त्यही आइरहेको हो किन?
त्यही हो कि। ओके ह्यान्डसमको कुरा गरिहाल्नु भयो,
छोरो मेरै हो भने कन्फ्युजन नहुने हो नि त अब।
कन्फ्युजन त छैन कि? कन्फ्युजन छ?
होइन, त्यही त कन्फ्युजन नहुने वातावरण बनायो क्या उसले।
ए त्यो हिसाबले गर्दाखेरि अब यो कन्फ्युजन यहाँनिर के अरे माइजू सोध्नु मन लागेको, यता मामा ह्यान्डसम भनेपछि कतिको जेलस हुन्छ, फेरि यहाँ ह्यान्डसमको कुरा आउँछ नि त, फेरि
केही जेलस हुँदैन, आफ्नो बुढालाई ह्यान्डसम भन्दा त झन् एकदम खुसी लाग्छ।
मान्छेले आँखा लाउँछ नि त त्यो त।
लाउँदैनन्।
लाउँदैन अनि लायो भने नि के गर्ने नि फेरि?
होइन, लायो भने पनि अब त्यो ह्यान्डसमको आँखा लाउने पनि हुन्छ नि त तरिका होइन,
ओके ठिक छ।
ओके, होइन कहिलेकाहीँ ज्वेलर्स त हुने पाटो त हुन्छ होला नि, किनभने
लाइक त गर्न परिहाल्यो नि। जेलस भन्दा नि आफ्नो बुढा त जति ह्यान्डसम भयो आफूलाई एकदम मेरो बुढा त ह्यान्डसम भइसक्यो भन्ने फिलिङ हुन्छ मलाई चाहिँ, जेलस भन्दा पनि।
होइन मान्छेले त कति ह्यान्डसम के भनिदिने अनि प्रशंसा गरिदियो भने चाहिँ खासमा त्यो चाहिँ अब
ल ल टोपी लाऊ, टोपी लाऊ।
त्यस्तो धेरै जेलस त
श्रीमतीहरूको लागि अथवा महिलाहरूको लागि चाहिँ अलिकति असह्य पीडा हुन्छ अरे नि त अरूले।
त्यस्तो धेरै असह्य पीडा हुँदैन।
ठिक छ। उनी पनि ब्युटिफुल छिन् नि त फेरि, मलाई पनि त जियोलस, मलाई पनि सोध्न मिल्दैन त्यो क्वेसन।
हो तपाईँलाई पनि ल त्यो तपाईँलाई जोइलस हुन्छ कि हुँदैन, कतिको त्यो जोइलस हुने होइन?
होइन अब अलि धेरै अब ब्युटिफुल भनेर कसैले त्यहाँ कमेन्ट गर्यो भने जियोलस त अलिअलि भइहाल्छ नि, जियोलस चाहिँ हुनु परिहाल्यो नि होइन।
ऊ दिदी हेर न
त्यसलाई हान्ने विचार त लाग्छ क्या।
त्यस्तो त हुँदैन, त्यति एग्रेसिभ त हुँदैन। जे होस् यसले पनि छान्न चाहिँ छान्दो रहेछ जस्तो लाग्यो
ओके, बाबु कति वर्ष पुगेको खासमा आज?
होइन।
बाबु आज 2 पुरा भयो, 2 वर्ष पुरा भएर 3 अब।
छाना जाने बाहिर
नाइ नाइ नाइ, यी यहीँ
यता बसिस न,
छाना यहीँ
बस
उता हेर न, हाँस्नु
बस्ने।
बस बस। ऊ त्यहाँ हाँसेर हाँसेर बस्छ, ऊ यहाँ के भन ल, हेलो भनिदेऊ, हेलो भनिदेऊ।
पर्छ नि त नि, हाँस्य हाँस्य। हो बुद्ध भगवान् बन्देऊ, बुद्ध भगवान् बन्छ यसरी।
बुद्ध जस्तो हो।
वा हो, हाई गरिदेऊ, हेलो भनिदेऊ,
ल एकचोटि फेरि बुद्ध भएर बस्थ्यौ त। ज्ञानी भएर।
हेलो भन्, माया गरिदेऊ रे एकचोटि,
बाबुको छानाको नाम के हो?
युग भनिदेऊ,
यो हो।
युग हो।
युग भन, युग भन।
कति वर्ष पुग्यो बाबु?
2 वर्ष
ओके, 2 वर्ष पुग्यो। अब यो यसमा चाहिँ अब के छ भने 2 वर्षको बाबु भइसकेको छ होइन, भनेपछि तपाईँहरूको वैवाहिक सम्बन्ध गाँसे कति भयो?
4
4 वर्ष भयो। एक
4 वर्ष भइसक्यो। अनि यो समयमा चाहिँ जस्तै अब आज सम्झिनु त बाबु जन्मेको आज बर्थडेको सेलिब्रेसनको बेलामा तेस्रो वर्ष लागेपछि फर्स्ट टाइम फर्स्ट भेट फर्स्ट देखाइको सम्झनामा जाउँ।
दोस्रो वर्ष पुरा गरेर तेस्रो वर्ष लाग्यो।
भन्छु।
तिमी भन न।
फर्स्ट देखाइ फर्स्ट भेट चाहिँ यहीँ हामी बसेकै पहिला चन्डोलमा भएको हो। म चाहिँ सितेबा क्यारेक्टरलाई हेर्न आएको थिएँ। सितेबा त ह्यान्डसम होइसिन्छ अरे, यस्तो बुढो होइसिन् अरे भनेर त्यहाँ टोलमा कुरा हुन्थ्यो।
त्यहाँ पनि ह्यान्डसमकै कुरो छ है।
अनि होइन जस्तो के नपत्याउने नि त हामीले, अनि होइन होला भन्छ, अनि होइन यहाँ त अनि अब उता हाम्रो सुभाष दाई, सुभाष कार्की उहाँकै घरमा हो नि त पहिला हामी बस्ने। अनि होइन हो यतै सुभाष दाईकै बस्ने हो, उहाँ त यङै होइसिन्छ भन्ने कुरा भएर म चाहिँ सितेबा क्यारेक्टरलाई भेट्न बसेको थिएँ। त्यसपछि मैले भेटेँ अनि अब फिलिङ भयो होइन रहेछ त्यस्तो भनेर गर न छोरा।
ल एकछिन हल्ला नगर।
अनि फर्स्ट भेट त्यहीँ भयो,
ल
ओके,
त्यहीँबाट फ्रेन्ड स्रेन्ड बनियो, यताउति सबै सुरु भयो त्यहाँबाट।
तपाईँलाई याद चाहिँ कहाँ छ?
अब यस्तो भयो, त्यहाँ पसलमै मेडिकलै हो हाम्रो, त्यो जुन स्पोर्ट चाहिँ मेडिकल नै स्पोर्टमै हो हाम्रो भेटघाट भएको होइन। अनि त्यसपछि चाहिँ फेसबुक हो, अनि त्यसपछि चाहिँ अब आरआर स्कुल, आरआर क्याम्पस होइन,
फ्रेन्ड रिक्वेस्ट कसले पठाउनु भएको?
मैले पठाएको।
आरआर क्याम्पस हो हाम्रो। स्पोर्टहरू चेन्ज चेन्ज भइरहेको छ हेर्नुहोस् है। आरआर क्याम्पस पनि हाम्रो लगभग एक हप्ता जति हो। त्यसपछिबाट मुड्कु भन्ज्याङ पनि हो होइन। मुड्कु भन्ज्याङको त्यो त्यहाँ हाम्रो त्यो सोलमारी जुन खिच्ने ठाउँ छ नि त्यहाँ पनि हो।
मुर्खो भन्छ पनि।
त्यसपछि चाहिँ स्पोर्ट त कति भयो कति भयो, कता कता भयो 6-8 महिना चल्यो नि त। त्यसपछि चल्यो अनि त एक्कासी अब त्यस्तो अहिले त यी लाइसेन्सै छ नि अगाडि।
अब यो अहिले यहाँ हेर्दा पनि बाबु होइन यो अलिकति डिस्टर्ब गरिरहन्छ, कतिको मजा लिइरहनु भएको छ यो चाहिँ
बिल्कुल। होइन यो एकदम मजा लाग्दो रहेछ यो रमाइलो।
कहिले इरिटेसनको लेभल हुन्छ नि माथि पुग्ने।
ए त्यो पनि हुन्छ नि, त्यो हुनैपर्छ किनभने हुन्छ, तर एकैछिनमा फेरि माया पलाइहाल्छ, इरिटेटिङ त भइहाल्छ।
अघि यहाँ मलाई एउटा बताइदिनु तपाईँले, सबैभन्दा बाबुको स्याहार सुसारमा कतिको एकदमै अपडेटेड हुनुहुन्छ सितेबा?
घर बसेको बेलामा गर्छिन्छ, प्रायः त घरै बस्दिनँ, बिजी बिजी जहिले पनि बाहिर बाहिर भइसिन्छ। घर बसेको बेला चाहिँ बाबुको एकदम केयर गर्छिन्छ, खेलाउने ओर्ने, आफूसँग राख्ने ओर्ने सबै गर्छिन्छ,
त्यो चाहिँ अलिअलि यतै हेर्दा पनि त थाहा होला नि त
गर्छिन्छ घर बसेको बेलामा त।
ओके, झन् सरसफाइको पाटो ज्यादा सम्हाल्नुहुन्छ कि खानपिन खुवाउने पाटोमा?
सरसफाइपट्टि खानपिन त उसले खाँदा पनि खाँदैन, त्यही पनि कति डुलाउनु पर्छ, के के गर्नु पर्छ,
अरे यार अस्ति खुवाएँ होइन मैले, त्यो सबै समावेशीमा भनौँ न, समावेशीमा भनिदिउँ न।
त्यस्तो खुवाउन त उसलाई एकदम गाह्रो छ होइन। तर यताउति आची गऱ्यो, सु गऱ्यो, लुगा फोहोर बनायो, यताउति सबै गरिदिन्छ।
ओके, घिन लाग्छ लाग्दैन बाबुको त्यो टट्टीहरू?
होइन लाग्दैन, त्यस्तो छैन। सरसफाइमा त मलाई पहिल्यैदेखि एकदमै रुचि हो, न समय नभ्याउने भन्ने कुरा अलग कुरा हो होइन, नत्र पनि सरसफाइ चाहिँ म गरिरहेको थिएँ। अब यस्तो ह्युमनै मान्छे सरसफाइ गरेको, चक्रपथ सरसफाइ अभियान गरिराखिएको छ होइन, उता बागमती सरसफाइ अभियान गरिराखिएको छ।
ल उ त्यहाँ राखिदिन्छु नि त यसलाई, बिना चाहिँ एकचोटि यसलाई बोकिदिन्छु नि त नि, यसले यहाँ मेरो मुखमै जाऊ त,
हामीले कस्तो कस्तो दृश्यहरू हेरेका छौँ चक्रपथ सरसफाइ अभियान। त्यो हाम्रो चक्रपथमा चाहिँ त्यो होइन त्यो भनौँ न त्यो हिउँ पाइपतिर यस्तो यस्तो दृश्यहरू पनि हामीले देखेको छौँ, त्यस्तो त्यस्तो घिनलाग्दो कुराहरू हामीले भेटेको छौँ।
ए जाऊ ल जाऊ ऊ त्यहाँ हो दिदीसँग खेल हस्।
तर हामीले हामीलाई त्यो घिनाउनु पर्ने जरुरी ठान्दैनौँ।
म चाहिँ ठान्दिनँ।
ओके, यो चाहिँ के भन्छ भने बालबच्चा स्याहार्न सजिलो काम होइन। आमाको काखमा त कतिचोटि त्यो सुसु गरिदिने, कतिचोटि टट्टी गरिदिने हुन्छ।
तर यसमा चाहिँ उसको एकदमै ठुलो त्यो छ क्या कन्ट्रिब्युसन।
तपाईँको लुगामा रेडी भएर गएको बेलामा टक्क लाएर सुसु गरिदिएको होइन, टट्टी गरिदिएको।
त्यो त छ, त्यस्तो त कति छ कति छैन। अब अफिसकै लुगामा गरिदिन्छ, तर म त्यति लाएर हिँड्यो, कहाँ सुकाइराख्ने कहाँ के गरिराख्ने। अब एकचोटि कोटको यो माथिपट्टिको हुँदैन, हात त लगाएको छैन, त्यो कोटको माथिपट्टिको एउटा त्यहाँ फर्म निस्किया हुन्छ नि, त्यो फर्म नै अब भिजाइ थियो, अब त्यसलाई निचोर्नु कि के गर्ने होइन, त्यो फर्मभित्र त त्यहाँ त सोच्छ नि त त्यसले, अब त्यसलाई निचोर्नु कि के गर्ने ल भन्नु त, लाएर हिँड्न हतार भइरहेको हुन्छ नि, त्यस्तो टाइपको।
ओके, अब कहिलेकाहीँ चाहिँ के हुन्छ भने छाद्ने पनि हुन्छ, त्यो छादाइने चाहिँ परेको छैन।
छाड्ने चाहिँ बढी मलाई भन्दा नि यतै छ,
भमिट गर्छ बाबुले, अब गरिहाल्छ, तर त्यस्तो लुगाहरू बिगारिदिएको छैन।
अब सबैभन्दा बिरामी पर्दाखेरि सबैभन्दा बढी चाहिँ उठ्ने चाहिँ को?
मै हो।
त्यो त्यसमा शङ्कै छैन।
उसले पनि मम्मी मम्मी नै भन्छ, जोसँग अलि ऊ भयो त्यही त्यस्तो धेरै
तर बिरामी खासै त्यस्तो धेरै हुन त कतै कानमा नपरोस् होइन, तर धेरै एकदमै शान्त छ, एकदमै चुलबुले छ, त्यस्तो धेरै डिपली बिरामी परेको छैन केहीमा पनि, रुगाखोकी पनि खासै लागेको छैन।
तल यो बर्थडेको माहौल छ तल होइन, हामी माथि कुराकानी गरिरहेछौँ।
प्लिज प्लिज प्लिज।
ठ्याक्कै अब यो भद्रगोल अलिकति आउने नआउने भन्ने कुरा कन्फ्युजन छ।
यसो छ, भद्रगोल आउँछ, भद्रगोलको अब नाम त्यही भएर आउँछ या अर्को नाम भएर आउँछ, त्यसमा चाहिँ अब हाम्रो छलफल जारी छ होइन। अब हाम्रो मिडिया हब जसले हामीलाई मिडिया सेक्टरमा एकदम ठुलो योगदान पुर्याएको छ, उहाँहरूसँगको पछिल्लो समयको मात्रै कुराकानी नमिल्या हो, त्योभन्दा अगाडि मिलेकै थियो, फेरि पनि मिल्न पनि सक्ला, मिल्यो भने पनि हामी त्यही मार्फत नै आइहाल्छौँ होइन, मिलेन भने अब अहिले अलिकति द्वन्द्वात्मक परिवेश देखिया छ, त्योबाट चाहिँ अब हाम्रो टिम एउटा अलिकति आक्रान्त पनि भएको छ, अलिकति द्वन्द्वात्मक पनि भएको छ होइन। त्यसलाई चाहिँ अब हाम्रो टिमको लिडरहरू अर्जुन कुमार द्वय, दिपक सर लगायत साथीहरू लागिरहनु भएको छ। म पनि बेला बेलामा फुर्सद भएसम्म गइ पनि रहेको छु होइन। तर हाम्रो आन्दोलन टाइपको भइसक्यो क्या अहिले चाहिँ, कस्तो भने अलिक सङ्घर्षशील। अब भद्रगोल हाम्रो राइट्समा पनि छैन, युट्युब्सको राइट्सको पनि त्यो छैन हामीसँग। अनि सिर्जना निरन्तर यत्रो लामो समयदेखि गरिराख्नु परेको छ। सिर्जना गर्ने सानो चिज होइन, त्यो एकदमै कठिन परिस्थिति हो। म आफै त्यो त्यस्तो कलाकारहरूको कम्बिनेसन र त्यो सबै कथावस्तुलाई आधारित गर्न मलाई दियो भने म आफै सक्दिनँ, म अहिले पनि भन्छु होइन। लामो समय लगाउनुपर्छ, हप्ता दिनभरि सोचेर गर्नुपर्छ। त्यो कुरा कुमार अर्जुन होइन, हाम्रो कक्रोच बले सबै साथीहरू, खुपीको बाउ, हाम्रो दिपक सर लगायत सबैजना मिलेर गर्नुहुन्छ। म त धेरै कम जान्छु होइन क्रिएसनमा, तैपनि मैले यसो देखेको कुरा भन्ने त गरेको छु। त्यसले गर्दाखेरि म व्यावसायिकता गरिरहेको हुँदाखेरि चाहिँ मैले समय दिन पाएको छैन। उहाँहरूले यसलाई राम्रै वेमा एउटा ल्यान्डिङ गर्नुहुन्छ, मलाई विश्वास छ।
ओके, माइजूलाई चाहिँ खासमा चाहिँ किनभने पहिलोपटक सितेबालाई हेर्न जानुभयो भने त्यो काहीँ न काहीँ कलाकारिताप्रति अलिकति इन्ट्रेस्ट देखियो
इन्ट्रेस्ट देखियो भन्दा नि भद्रगोलपट्टि, किनभने त्यो एकदम चलेको सिरियल थियो त्यो बेलामा।
उहाँले त्यो सोध्या होइन,
होइन, त्यो हिसाबले गर्दा काहीँ न काहीँ कलाकारिताप्रति इन्ट्रेस्ट देखिएको लाग्यो मलाई चाहिँ।
मतलब
त्यस्तो इन्ट्रेस्ट भन्दा नि होइन, कलाकारिता भन्दा नि त्यो सिरियलप्रति चाहिँ इन्ट्रेस्ट हो एकदम धेरै
सुटिङतिर जानु
अरे यार टिकटक किन बनाउँछौ त?
होइन। त्यो त्यस्तो धेरै
टिकटक बनाउने अनि नहाल्ने क्या अझ होइन।
बनाउँदिनँ,
कलाकारितामा इन्ट्रेस्ट छ,
अनि मिल्दैन होइन, अनि के हाल्नु, अब मिल्न पऱ्यो नि त ट्याक्क, त्यो त अब
कलाकारितामा इन्ट्रेस्ट छ भन्न सक्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
छैन।
त्यो अहिलेसम्म, त्यसो भए अहिलेसम्म त्यो आएको छैन।
होइन, अब म्युजिक भिडियो खेल्ने हो दुईजना एकैचोटि हिरो हिरोइन गरेर होइन, हुन्न कि के हो?
अब कहिले खेलिन्छ? ल ल, त्यो हिसाबले हामीले कमेन्ट पनि तल गर्नु होला होइन। भद्रगोलको सितेबा र सितेबाको रियल जोडी म्युजिक भिडियोमा देखिनुपर्छ, पर्दामा देखिनुपर्छ भने समर्थन छ भने तल कमेन्ट गर्नु।
अलिकति फुर्सद चाहिँ नहुने स्थिति छ। उनी पनि सहकारी क्षेत्रमा एउटा लिडरसिपमा हुनुहुन्छ होइन,
सँगसँगै त्योभन्दा ठुलो चाहिँ आमा भइसक्नु भएको छ।
आमा भयो हुनुभएको छ, फुर्सद छैन, तर आउनु चाहिँ पर्ने नै हो। मेरो धारले पनि, मेरो धारणा पनि के हो भने आउनुपर्छ भन्ने हो। किनभने सिर्जना भन्ने चिज समयमा गऱ्यो भने मात्रै त्यसको होइन उपयोगिता हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ होइन।
माइजू अब यत्रो सपोर्ट भइसकेपछि
अब यही गाला होइन, यही अनुहार चाउरी परेपछि के हुन्छ होला एकछिन सोच न।
ल भन्नुहोस्, अब यत्रो सपोर्ट भइसकेपछि अब तपाईँलाई चाहिँ त्यो मन लागेपछि चाहिँ टिकटक बनाउनुहुन्छ भने चाहिँ कमसेकम एक डेढ घन्टा तपाईँले एउटा टिकटकमा खर्च गर्नुहुन्छ।
तर बिचरा यस्तो हो कि त्यो शनिबार फुर्सदिलो समय नै हुन्न, तैपनि त्यति किम्ती समयमा पनि टिकटक बनाउनमा यिनको ध्यान जान्छ भनेपछि
होइन, त्यस्तो धेरै बनाउँदिनँ, तर हेर्छु, अरूको हेरेर मजा लाग्छ होइन। त्यस्तो धेरै आउँदैन मलाई एक्टिङ गर्नलाई। हेर्ने अब यस्तो राम्रो नि हुँदो रहेछ भन्यो, अब आफूलाई त गर्न आउँदैन, म त खालि इन्जोय मात्रै गर्ने हो टिकटक हेरेर।
अब यो हिसाबले मैले जोड्न चाहेको चाहिँ कस्तो कुरा भने कतिलाई चाहिँ इन्ट्रेस्ट भएर पनि गर्छु भनेर पनि समयले मिल्दैन, पार्टनरले गर्दाखेरि मिल्दैन। तर तपाईँको लागि त यत्रो समर्थन गर्ने यहाँनिर आम रूपमा चाहिँ पब्लिक रूपमा चाहिँ मिडियामै भनिसक्नु भएको छ भनेपछि यो हिसाबले त अब त तपाईँले केही सोच्नुपर्ने हो नि त यसमा,
अब केही सोचेर सिकेर भावी दिनमा गरौँला नि त होइन।
के भन्ने रहेछ गरौँला नि त रे है। ठिक छ होइन, यस्तो हो, समयले भ्याएसम्म चाहिँ आउनुपर्छ भन्ने मान्यता रहनुपर्छ होइन। म चाहिँ विशेष गरी हाम्रो सीताराम कटेल धुर्मुस मामा होइन, म मामा भन्छु, तपाईँले मलाई मामा भन्नुहुन्छ होइन, म उता मामा भन्छु नि त।
किनभने यो टिमभित्र मामा मामा चल्छ।
उहाँसँग मामा मामा मामाभन्दा बढी चल्छ। अनि उहाँसँग पनि इन्सपिरेसन एकदम हाइली इन्सपायर्ड भएको हुनाले र उहाँहरूको जोडी पनि अहिले कलाकारिता होस्, सामाजिक क्षेत्र होस्, कतै कुनै पारिवारिक क्षेत्र होस्, जहाँ पनि उहाँहरूको एउटा एकबद्धता हरेक चिजले गर्दाखेरि त्यहाँबाट इन्सपायर भएकोले गर्दा चाहिँ उनको पनि त्यो इन्ट्रेस्ट भइदिए अथवा भयो भने राम्रो होला जस्तो लाग्छ मलाई।
ए भनेपछि अब यो गर्नु होला, हाम्रो सुझाव छ, यहाँ धेरैले कमेन्ट्स गर्नुहुन्छ।
सुझाव हो नि त होइन।
अब यो भिडियो हेरिसकेपछि अनि त्यसपछि अर्को म्युजिक भिडियो आउनु होला, तल एकदम प्रेसर छ।
होइन, यहाँ खोलिदिई पनि हाल्नु बस। हाम्रो दिपक सरले म्युजिक भिडियो अहिले धेरै डिरेक्सन गर्नुभएको छ पछिल्लो समय, ओढेर घुँघट होइन, काकु दिपक आचार्य सरले अब उहाँ अत्यन्तै आत्मीय पनि हुनुहुन्छ, धेरै क्रिएटिभ पनि हुनुहुन्छ।
काकु काकु
उहाँले पनि भनिराख्नु भएको छ यो चिज चाहिँ तपाईँहरू दुवैजना एउटैमा आउनुपर्छ भनेर भनिराख्नु भएको छ। तर उनको समयको विशेष, मेरो त मिल्छ,
अब यसो गरौँ न, सितेबालाई त्यो सितेबा नगरिकन यो गेटअपमा आउनु पऱ्यो क्या।
अब म आउने हो अब होइन। अब म यहाँ एकदमै एक्टिङको अप्टिमाइजेसन भन्छ क्या, त्यो एक्टिङमा पनि मैले हिजो एक्टिङ स्टार्टिङ गर्दाखेरि मलाई क्यामेरा फेसिङ, डायलग डेलिभरी होइन, त्यो सबै चिजहरू मिल्दैन थियो। तर मलाई यस्तो राम्रो राम्रो हस्तीहरू, कलाकारिता जगतका हस्तीहरू, Kumar sir, Arjun sir, Deepak sir होइन, धुर्मुस मामा लगायत सबैले मलाई एकदमै राम्रो कोअपरेसन गर्नुभएको छ, जसले गर्दाखेरि मलाई आउन एउटा इन्ट्रेस्ट भएर मैले केही आफ्नो कलात्मक हिसाबले आफूलाई प्रस्तुति गरिसकेको छु। अब चाहिँ अझै यसलाई बृहत कसरी बनाउने त भनेर चाहिँ मैले स्टडी गर्न स्टार्ट गरेको छु। निकट भविष्यमा केही नयाँ रूपरेखामा जाला कि।
तर तपाईँलाई सितेबाको गेटअप बाहेकमा चाहिँ हतपत ठम्याउन गाह्रो हुन्छ होला अरूलाई,
मान्छेलाई चाहिँ धेरै नै गाह्रो छ। अब डाइलग बोल्दै भन्छन्, कहिले हाँस्दै भन्छन्, के भन्छन् हो, प्रुभ गराउनुलाई त्यही पनि हो र त जुङ्गा त हो जस्तो छ के भन्छ।
ए त्यो प्रुभ गर्नलाई।
अहिले मैले आफ्नै जुङ्गा राखेपछि चाहिँ अलिकति मलाई धेरैले चाहिँ त्यसरी हेर्न थाल्नु भएको छ।
एकचोटि हाँस्दै त भन्छन्।
फेरि मधुसूदन पाठक यानि कि सितेबा मामा, उहाँको चाहिँ दायित्व जिम्मेवारी धेरै फरक, धेरै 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 छ, किनभने सहकारी चलाउनुहुन्छ, धेरै व्यवसायहरू रहेको छ, अनि त्यो हिसाबले पनि धेरै मान्छेसँग जोडिनुपर्छ।
हो
र यस्तो व्यस्त बावजुदको समयको बावजुद पनि हामीलाई समय दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
होइन, यो त
चाँडोभन्दा चाँडो दुवैजनालाई रियलमा पर्दामा आओस्, हाम्रो यही कामना छ।
हजुर, धेरै धेरै धन्यवाद। अब यो बाबुको बर्थडेको सिचुएसनमा तपाईँहरू यसरी एउटा राम्रो बात र हाम्रो फ्यामिलीको सानो एउटा डिनर प्रोग्राममा तपाईँहरू आइदिनु भयो। अनि हाम्रो कुराहरू चाहिँ पब्लिक अथवा हाम्रो दर्शक, हाम्रो शुभचिन्तकहरू माझमा पुर्याउने एउटा वातावरण बनाइदिनु भयो।
भयो
रेगुलर यस्तो भइराखेको पनि छ। अब धेरै कुरा दोहोरिन्छ पनि कतिपय कुराहरू। अब यो सितेबा क्यारेक्टर गरिरहँदाखेरि मैले आफूले आफूलाई चाहिँ एउटा न्याय गरेको छु जस्तो लागेको छ। तपाईँहरू सबैले हेरिदिनु भएको छ, मन पराइदिनु भएको छ होइन। भद्रगोल नै युनिट नैलाई नै मन पराउनु भएको छ। फेरि भद्रगोल एकमात्र यस्तो सिरियल हो जहाँ चाहिँ हरेक क्यारेक्टरले न्याय गरेको छ र हरेक क्यारेक्टर हिट पनि छ कि, मलाई त्यस्तो लाग्छ। त्यसले गर्दाखेरि अहिले अब अहिले नआए पनि हामीलाई आउनुपर्छ भन्नेहरू सबै शुभचिन्तक दर्शक महानुभावहरूप्रति पुर्याइदिनु भएको छ। मजाको टिभी, नामै मजाको छ यार, कस्तो अजिब छ है, मजाको टिभी। अर्को त इन्टरटेन भने इन्टरटेनमेन्ट, इन्टरटेन। अब
अन्त्यमा तपाईँलाई मैले जोड्न चाहेको, तपाईँको श्रीमान त सितेबा हो नि भनेर छ्या कस्तो बुढोसँग बिहे गर्यो भनेर अहिलेसम्म तपाईँलाई कसैलाई भनेको छैन?
छ, एकदम धेरैजनाले भन्छ हुँदा हुँदा मेरो यता मम्मीलाई, माइतीको मम्मीलाई पनि त्यो छोरी किन त्यस्तो बुढालाई दिएको होला।
किन यस्तो बुढालाई दिए होला भनेर पनि भन्छ थियो अरे। अनि मलाई पनि भन्छ थियो। अनि होइन उहाँ त बुढो होइसिन नि भन्छ। अब आजकल आजकल थाहा भइहाल्यो, अब पहिला त फेसै त्यही मात्र थियो नि त, अब आजकल त रियल फेस पनि थाहा हुन थालेपछि चाहिँ मान्छेले कतिले भन्छ भन्छ एकदम। अझ मलाई भन्दा नि मम्मीलाई छोरी किन दिएको, त्यस्तो बुढालाई छोरी किन दिएको भनेर कति हेर बाटोभरि मान्छेले त्यो बुढालाई त्यो केटी बिहे गरिदिएको भनेर एकदम धेरै कुरा आएको थियो त्यो त।
मैले त मेरो पर्सनल फेसबुकै बन्द गरेको थिएँ एक त।
ओके, आज रियल फेसमा हामीले देख्यौँ सितेबालाई यहाँ बाबु कराइरहेको छ होइन, सानो बाबु छ होइन, अनि बर्थडे पनि भइरहेको छ, त्यही कारणले यहाँ हल्लाखल्ला पनि सुन्न सक्नुहुन्छ तपाईँहरूले। र जाँदा जाँदै के भन्न चाहनुहुन्छ अडियन्सलाई सितेबाको विषयमा?
हजुर होइन, सबैलाई धेरै धेरै धन्यवाद छ। बाबुलाई चाहिँ ह्याप्पी बर्थडे भनौँ कि जस्तो लाग्यो। छोरा छोरो you happy birthday ल। बलेको भाइ नै टाइपको बन्छ कि क्या हो? ठिकै छ नि त, ठिकै छ नि त।
ए हो, ठिकै छ,
बलेको भाइ टाइप बन्यो नि ठिकै भन्नु पऱ्यो नि।
बलेको भाइ, बलेको सानो भाइ होइन। Okay, thank you so much important समयको लागि तपाईँहरू दुवैजनालाई।
त्यस्तै। हजुर, धेरै
Thank you.
हस्, धेरै धेरै धन्यवाद हजुरहरूलाई पनि।
धेरै धन्यवाद सबैजनालाई एकदमै।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।